पोखरा रङ्गशाला परिसरमा रहेको बहुद्देश्य कभर्ड हलमा पहिलो पटक नवौं संस्करणको प्रधानमन्त्री एनभिए कप भलिबल प्रतियोगिता भोलिदेखि सुरु हुने भएको छ। प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको आयोजकले जनाएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा भोलिदेखि उक्त प्रतियोगिता आयोजना हुन लागेको हो। प्रतियोगिताका लागि पुरुषतर्फ 8 र महिलातर्फ 6 टिमले सहभागिता जनाउनेछन्, जसमध्ये आज 10 टिम पोखरा आइसकेको भलिबल सङ्घले जनाएको छ। पुरुषतर्फ 3 विभागीय नेपाल पुलिस, सशस्त्र प्रहरी बल, त्रिभुवन आर्मी क्लबसँगै कोशी प्रदेश, गण्डकी प्रदेश भलिबल सङ्घ, सुदूरपश्चिम प्रदेश र बुटवलको मणिमुकुन्द भलिबल क्लबले सहभागिता जनाउने भएका छन्। त्यसैगरी महिलातर्फ नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बल, New Diamond Youth Sports Academy, Tribhuvan Army Club, Everest volleyball club Butwal र कर्णाली प्रदेश भलिबल टिम रहेको आयोजक नेपाल भलिबल सङ्घले जनाएको छ। प्रतियोगितामा विजेता महिला तथा पुरुष टोलीले नगद 8 लाख, उपविजेता टोलीले नगद 4 लाख र तेस्रो स्थान प्राप्त गर्ने टोलीले नगद 2 लाख प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीको हकमा भने 50,000 रुपियाँ प्रदान गरिने सङ्घले जनाएको छ। महिला तथा पुरुषतर्फ उत्कृष्ट libero, server, blocker, lifter, spiker र टिम प्रशिक्षकले 25-25 हजार प्राप्त गर्नेछन्। प्रतियोगिता जेठ 15 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिता अन्तर्गत पोखरा रङ्गशाला बहुद्देश्य कभर्ड हलमा हेल्प नेपाल स्पोर्ट्स एकाडेमी र गण्डकी प्रदेशका खेलाडीले आज प्रशिक्षण गरेका छन्।
करिब अन्तिममा पुगेको छ। हिजो हामीले प्रेस मिट गऱ्यौँ। आज हाम्रो चाहिँ टेक्निकल मिटिङ छ। आज 8वटा पुरुष 6वटा महिलाको बिच हाम्रो चाहिँ टेक्निकल मिटिङ छ बेलुका। हामी करिब करिब चाहिँ यो तयारी त हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। अब यो विशेष गरेर चाहिँ इन्डोर हलभित्र अहिले यो राष्ट्रिय खेलकुद परिषदले चाहिँ यहाँ चाहिँ जुन हाम्रो चाहिँ बत्तीको लक्स पुगेको थिएन, इन्टरनेसनल उसमा चाहिँ 700भन्दा माथि हुनुपर्ने। अस्ति भर्खर हाम्रो चाहिँ फर्स्ट लायन्स क्लब चाहिँ इन्टरनेसनल भलिबल आमन्त्रण भलिबल प्रतियोगिता सम्पन्न गऱ्यौँ। त्यतिखेर चाहिँ अलिकति चाहिँ लागु पुगेको थिएन, लक्स पुगेको थिएन। अहिले चाहिँ यो बिजुलीको लक्स चाहिँ पुगेको करिब करिब अहिले चाहिँ 1300को हाराहारीमा पुगेको छ। र म्याटहरू चाहिँ अब हाम्रो चाहिँ अस्ति नैको चाहिँ केन्द्रीय म्याटहरू चाहिँ भइसकेको छ। सबै हामी चाहिँ करिब तयारीमा छौँ। र अनुभव भनेको त सबैभन्दा पहिला त यो पोखरामा चाहिँ नेपालको यो सबभन्दा ठुलो धनराशिको पुरस्कार, धनराशि भएको पुरस्कार भएको चाहिँ यो प्रतियोगिता र नेपालको ठुलो प्रतियोगिता पोखरामा ल्याउन पाउन एकदम खुसीको कुरा भएको छ। तर एउटा नितान्त सङ्घलाई चाहिँ अलिकति चाहिँ आर्थिक व्ययभार चाहिँ पर्छ नै। हामीले केन्द्रमा गरिराखेका थियौँ 8औँ संस्करणसम्म र केन्द्रमा गर्दा हामीले गण्डकी प्रदेशलाई मात्र हामीले चाहिँ सुविधा दिएको थियौँ भने अरू चाहिँ प्रदेशहरूलाई र अरू विभागीयलाई हामीले दिएको थिएनौँ। तर अहिले पोखरामा आउँदाखेरि गण्डकी प्रदेशलाई बाहेक हामी चाहिँ 8वटा चाहिँ 7वटा पुरुष टिम र चाहिँ 6वटा चाहिँ महिला टिमलाई पनि हामीले चाहिँ यो आर्थिक चाहिँ खाने बस्ने व्यवस्था दिनुपर्ने छ। हामीले चाहिँ त्यसमा चाहिँ अलिकति आर्थिक भार चाहिँ छ। तथापि पोखरा चाहिँ एउटा बलिउडको चाहिँ सिटी भएको हिसाबले पनि यहाँको चाहिँ सबै दर्शकहरू, यहाँका चाहिँ भलिबल फ्यानहरूको चाहिँ साथ सपोर्टले गर्दाखेरि हामी चाहिँ एकदम चाहिँ सफल हुन्छ भन्ने हामीलाई आशा पनि लागेको छ। वास्तवमा नितान्त यो भलिबल सङ्घले यो नाफा कमाएको चाहिँ छैन अहिले। किन भन्दाखेरि अहिले हामीले मिनिमम अहिले हामीलाई यो 8औँ संस्करणसम्म गरिरहेको प्रतियोगिता मध्येमा अहिले पोखरामा यो प्रतियोगिता भएर हामीलाई चाहिँ यो 7वटा चाहिँ पुरुष टिम र 6वटा महिला टिमलाई चाहिँ यिनीहरूको चाहिँ सबै सेवा सुविधा दिँदाखेरि हामीलाई करिब 35 लाखको चाहिँ एक्स्ट्रा हामीलाई चाहिँ व्यय भएर हुन्छ। तर हामीले केन्द्रमा गर्न पाएको भए त्यो 35 लाख हाम्रो बच्थ्यो र त्यो पैसाले हामीले अर्को प्रोग्राम गर्न पाउँथ्यौँ। तथापि पोखरामा गरिराख्दाखेरि त्यो व्यय भर्छ। त्यसैले गर्दा अहिले हामीले चाहिँ त्यो नेपाल भलिबल सङ्घले एकमुष्ट रूपमा हामीले प्रदेश भलिबल सङ्घलाई जिम्मा दिएको छौँ। सिजनलको टिकटको हकमा प्रदेश भलिबल सङ्घले चाहिँ सल्लाह गरेर चाहिँ उहाँले गर्नुहुनेछ। यो हामीसँग चाहिँ उस पनि भएको चाहिँ छैन। भोलिको चाहिँ हाम्रो ठिक 3 बजे चाहिँ उद्घाटन हुन्छ। र यसको उद्घाटन हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई नै चाहिँ निमन्त्रणा दिएका थियौँ, उहाँले चाहिँ आउँछु भन्नुभएको थियो, तर बिचमा उहाँको प्रोग्राम चाहिँ क्यान्सल भयो र हाम्रो युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीबाट उद्घाटन हुन्छ।
पोखरा रङ्गशालाको बहुउद्देश्यीय कभर्ड हलमा सङ्घले बत्ती जडान, पार्केटिङ मिलाउने लगायतका काम सम्पन्न गरेको छ। पोखरा भलिबलको सहर हो, त्यसैले हामीले नवौं संस्करणको यो प्रतियोगिता पोखरामा आयोजना गर्ने जमर्को गरेको नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो।
चाहिँ कभर्ड हल धेरै स्पेसियस र अहिले चाहिँ परिषदले त्यहाँ चाहिँ लाइट र पार्किङको चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चरलाई चाहिँ सुदृढीकरण गरेको छ, धेरै राम्रो पक्ष हो। र आउँदा दिनहरूमा जुन तपाईँहरूले चाहिँ साउन्ड सिस्टमको कुराहरू गरिराख्नु भएको छ र दर्शकहरूको लागि बस्नेको सिटहरूको कुरा गरिराख्नु भएको छ र यदि नेपाल भलिबल सङ्घले, मैले अघि नै भनिसकेँ, हामीले काबाका ठुल्ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न पोखरामा यदि चाहिँ हामीले चाहिँ वातावरण बनायौँ भनेदेखिमा त्यतिखेर यी कुराहरूलाई पनि सर्ट हुँदै जान्छ। हेर्नुहोस्, जब हाम्रो ठुल्ठुलो प्रतियोगिता आउँछन्, अकर्डिङ टु that त्यो इन्फ्रास्ट्रक्चरको कुराहरू पनि चेन्ज हुँदै जान्छ। र अहिले काठमाडौँ उत्तर पूर्व हल विगत लामो समयदेखि चाहिँ तपाईँको चाहिँ एउटा त्यति चाहिँ एउटा हाइजेनिक त्यति चाहिँ उपयुक्त थिएन। तर अहिले परिषदले त्यहाँ चाहिँ करिब हामीले सुनेअनुसारले 5 करोड लगानी गरेर चाहिँ एयर कन्डिसन बन्दैछ। त्यहाँको चाहिँ टोयलेट्सहरू, चेन्जिङ रुमहरूदेखि लिएर त्यहाँको चाहिँ तपाईँको चाहिँ यो खेलाडीहरूको यो लाई चाहिने जुन बेसिक कुराहरू छन् सबै कुराहरूको त्यहाँ मर्मत सम्भार भइरहेछ। त्यो चाहिँ सम्पूर्ण खेलहरूलाई आउँदो दिनहरूमा चाहिँ एउटा अन्तर्राष्ट्रिय गेम गर्दाखेरि सुविधा होस् भनेर बाई the time passes यो हलको कुराहरू पनि यसलाई चाहिँ यसरी गभर्मेन्टले रिनोभेट गर्छ जस्तो मलाई लाग्छ। र अहिले मार्केटिङ र चाहिँ फ्लड लाइटको सुदृढीकरण भएको छ भने भोलि त्योभन्दा राम्रो पोजिसन, राम्रो चाहिँ यसको चाहिँ मर्मत सम्भार र यसको रेखदेख हुँदै जान्छ जस्तो मलाई लाग्छ।